सूचनाको आधार न्युज नेपालको समाचार।
समानुपातिक सिट तर्फ पार्टीको केन्द्रीय समितिले चयन गरेकाहरूको नामावली हेरफेर गरी निर्वाचन आयोग पठाइएको भन्दै एमाले कार्यकर्ताले पार्टी मुख्यालयमा अहिले घेराउ गरिरहेका छन्। कार्यकर्ताको गुनासो सुन्न भनी केही बेरका लागि केन्दि्रय कमिटी बैठक समेत स्थगित गरिएको छ। नेतृत्वले आफ्नो पक्षका व्यक्तिहरूको नाम पठाउन त्यसो गरेको आरोप असन्तुष्ट कार्यकर्ताहरूले लगाएका छन्। कार्यालयमा केही बेर अघिसम्म आइतबारदेखिको केन्दि्रय कमिटी बैठक जारी थियो। एमाले समानुपातिक तर्फको बन्द सूचीमा उल्लेख गरेका ३३५ मध्ये आफूले पाएको ७० सिटमा प्रतिनिधि पठाएको थियो। यसैबीच पार्टीको जारी बैठक अझै लम्बिने संकेत देखिएको छ। हिजो नै सकिने भनिएको बैठक कार्यवाहक महासचिव अमृतकुमार बोहराले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमाथिको छलफलमा व्यस्त बनेको छ। बैठकले आज पार्टीबाट पठाइएको समानुपातिकको सूची, भावी महाधिवेशन आदिबारे समेत छलफल गरिरहेको छ। Krishnachandra Paudel, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।